सामाजिक सुरक्षा कोषबाट उपचार गराउँदाखेरि तपाईँले नेपालको प्राइभेट हस्पिटलहरूमा पनि गभर्मेन्टले तोकेको उपचार दर रेटमा चाहिँ तपाईँले उपचार पाउनुहुन्छ भन्ने कुरा चाहिँ यसमा जानकारी दिन चाहेँ। जस्तै कस्तो हुन्छ भन्दाखेरि पोखरामा छौँ हामी, पोखरामा 6-7 वटा हस्पिटलहरू चाहिँ यहाँ इनरोल छ होइन, विभिन्न प्रकृतिको छ। जस्तै आँखाको लागि छुट्टै छ, नत्र अरू भनेको चाहिँ जनरली तपाईँको Charak hospital, Fewa City hospital, Manipal hospital, GMC hospital, यी हस्पिटलहरू छ। यहाँ ल्याएर तपाईँले उपचार गर्दाखेरि जस्तै फर इक्जाम्पल यही अहिले म चरकको टपमा छु होइन, चरक हस्पिटलमा आएर तपाईँले उपचार गर्नुभयो भने जनरल बिरामीले चाहिँ 700 रुपियाँ तिर्नुपर्छ कम्प्लिट ब्लड काउन्ट टेस्टको, ल्याब टेस्टको। तर एसएसएफको चाहिँ रेट कति हो त भन्दा 350 हो। त्यसै गरी एक्सरेदेखि लिएर सम्पूर्ण चिजहरूको जस्तै डक्टर कन्सल्टेसनको यहाँ 850, 800, 1000 छ भने सरकारले तोकेको रेट चाहिँ 200 रुपियाँ हो। त्यसमा पनि 200मा को पेमेन्ट 20% तपाईँले तिर्ने हो, अरू चाहिँ एसएसएफले कभर गर्छ। गर्दाखेरि तपाईँले 40 रुपियाँमा चाहिँ डक्टर कन्सल्टेसन लिन सक्नुभयो, जहाँ कि 1000 रुपियाँ तिर्नु परेन। यो चाहिँ एसएसएफले दिएको बेनिफिट्स हो। यस्तो राम्रो हस्पिटलहरू छन् जो चाहिँ एसएसएफमा अहिले आबद्ध छन् र कर्णाली प्रदेशमा छैनन्। अब त्यो ठाउँमा पनि एड गर्दै जानु पर्यो। एसएसएफले चाहिँ त्यो हिसाबले चाहिँ आफ्नो एक्सपान्सनलाई प्लस मान्छेलाई चाहिँ अवेर गर्ने काममा चाहिँ अगाडि बढोस् र तपाईँ एसएसएफमा आबद्ध हुनुहुन्छ भने राम्रो हस्पिटलमा गएर तपाईँले उपचार गर्न सक्नुहुन्छ है। यो नै जानकारी दिएँ। सामाजिक सुरक्षा कोषसँग रिलेटेड भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा, फेसबुक पेजमा छन्, हेर्नुहोला।